अहिले हामीले तिनवटा पक्षलाई समेटेका छौँ। एउटा, विश्वास गरेर गेटभित्र छिरेको अभिभावकलाई कसरी विश्वास दिलाउन सकिन्छ, भविष्य सोचेर स्कुलमा आएको बच्चालाई कसरी क्वालिटी एजुकेसन दिएर चाहिँ उनीहरूलाई चाहिँ एउटा ग्लोबल सिटिजन बनाउन सकिन्छ, आफ्नै खुट्टामा उभिएर खान सक्ने एउटा नागरिक बनाउन सकिन्छ र शिक्षकहरूलाई कसरी एउटा यो मेरो आफ्नो संस्था हो, म समयअनुसार पारदर्शी हुनुपर्छ, समयअनुसार सिक्नुपर्छ र समयअनुसार अगाडि बढ्नुपर्छ र मैले पढाएको एजुकेसन चाहिँ यो एउटा क्वालिटी एजुकेसनको भरपर्दो माध्यम हुनुपर्छ भन्नेतिर हामी टिचरलाई तालिम दिँदैछौँ। र हामी विद्यालय सञ्चालकहरू पनि एउटा लिडरसिप ट्रेनिङ हामीले लिनुपर्छ। हामीले जे पढेका थियौँ त्यसले एउटा काम गर्यो, तर त्यो सधैँको भर्याङ बन्न सक्दो रहेछ। यो एआईको जमाना भयो, टेक्नोलोजीको जमाना भयो, त्यसो हुँदा परिवर्तित अवस्थामा विद्यालयलाई चलाउनुपर्छ, प्रोग्रेसिभ मोडलमा जानुपर्छ। खालि क्लासरुम र चाहिँ होमवर्कको बारेमा मात्रै चाहिँ हामी अब जानु हुँदैन। बच्चा बच्चीलाई शिक्षालाई सिपसँग जोड्नुपर्छ, होइन? त्यसकारण चाहिँ सिपसँग जोड्नको लागि त्यसका माध्यमहरू हामीले खोज्नुपर्छ। क्लासरुमहरूलाई चाहिँ पढाउने लेखाउने मात्रै नभएर त्यसलाई एउटा क्रियाशील क्लासरुम बनाउनुपर्छ। त्यो क्लासरुमलाई प्रविधिसँग जोड्नुपर्छ। त्यसमा स्मार्ट बोर्डहरू, स्मार्ट क्लासरुमहरू हामीले बनाउनुपर्छ। बच्चा बच्चीले टिचरले पढाएका कुराहरूलाई अझ पूर्ण रूपमा चाहिँ आफै पनि रिसर्च गरेर अगाडि बढ्नुपर्छ भन्ने माध्यमले क्लास साना बच्चा बच्चीहरूलाई एउटा अर्ली जेनियस एजुकेसन, एकदमै राम्रो करिकुलम, जहाँ चाहिँ पहिला जस्तो एकदम घोटाउने लेखाउने होइन, बच्चा बच्चीलाई टच गरेर, सुनेर, हाँसेर, फिल्म हेरेर, डकुमेन्ट्री हेरेर ती बच्चा बच्चीहरू खुसी बनाएर खाँदै पिउँदै उनीहरूसँग रमाइलो मान्दै विद्यालयको आमाहरू, गुरुआमाहरूसँग उनीहरू चाहिँ बस्ने वातावरण बनाउँदैछौँ।